पप्पा यो पप्पा हमरा पानि दऽ दिअ, हमरा पेट्रोल डालिके मारि देलक। हम कहै छलियै नहि जाउ, हम ओकर मम्मी तब ओकरा पठा दै छलै जो, से कहिके ओ गेलै। तऽ ई घटना भेलै। आगो सल्काएर मारिदिन्छु, कहिले भन्छ दफनाएर मारिदिन्छु, छोरालाई मारिदिन्छु, बुहारीलाई पनि मारिदिन्छु भनेको थियो। जुन मान्छे गल्ती गर्दैन भने त्यसको के डर? यहाँ हाम्रो समाजमा के प्रक्रिया छ? क्रिया खियाउने बानी छ। 10 बिघा जग्गामा विवाद चलिरहेको छ। हाम्रो यहाँ सर्वोच्चले फैसला गरिदिन्छ, फेरि जिल्लामा गएर लगाइदिन्छ, जिल्लामा फैसला गरिदिन्छ भने पूर्णावेदनमा लगाइदिन्छ। हाम्रो मधेसमा जुन प्रतिवादीहरू छन् 1% पनि सही छैन। सही भनेपछि मधेसमा यत्रो मुद्दा अदालतमा जाँदैन।
यति बेला हामी किर्तिपुर हस्पिटलमा छौँ। किन छौँ भने हस्पिटल देखिसक्नु भएको छ, सिराहा जिल्लाबाट अनिता कुमारी यादव जुन विध्वंस तरिकाले जलेर आएको घटना थियो। हुन त तराईमा त्यस्तो घटना कम भएको भने छैन, अहिलेदेखिको त्यो चलन होइन मानिसलाई जिउँदै जलाउने, तर यो रेगुलर भइरहेको छ। कहिलेसम्म चलिरहने र कहिलेसम्म यसरी मधेसका नारीहरू जलिरहने, यो विषय भने पक्कै गहन हुनसक्छ र कसले समाधान गर्छ त्यो भने सुन्न पर्ने विषय छ। यति बेला हुनुहुन्छ अनिता कुमारीको बुबा, जो हिजो जलेर किर्तिपुर हस्पिटलमा आउनुभएको थियो, तर आज उहाँको डेथ भइसकेको छ। हामीसँग हुनुहुन्छ। के भएको थियो र घटना कसरी भएको थियो बुझ्ने कोसिस गर्छौँ दर्शकबिन। त्योभन्दा पहिला उहाँको बुवा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हमरा उयो हमर बच्चाके एकरा सबके अपना परिवारमे छलै अंशबन्डाके, तऽ हमर बच्चा कहलकै जे हम संयुक्त अंशबन्डा नहि करेबै, हमरा सिंगल अंशबन्डा चाही। आ ओ नेपालीमा यस्तो छ के संयुक्त भने त नेपाली हुन्छ नि, संयुक्त अंशबन्डा गराउने, हाम्रो छोरी भन्छ सिङ्गल गराउने।
नेपालीमा आउँदैन।
त्यसको पनि हर हिसाब भइसक्यो सबै थोक, हामीसित एक रुपियाँ पनि उसको फर्केन।
घटना चाहिँ कसले भएको? तपाईँको आफ्नै ज्वाइँले गर्नुभएको कि
आफ्नै ज्वाइँले गरेको, मेरो छोरीको अनुसार भनाइअनुसार वक्तव्यमा यो विराटनगरमा दिएको वक्तव्यमा जो ओमेक्स हस्पिटलमा मट्टी तेल छर्केर पेट्रोल छर्केर पपायो हमरा मारि देल, अपने हमर घरवाला हमर अपने हस्बैंड मारि देल से कहिके कहलकै बाजिके। काल्हि दिनमे 10 बजे बजलै, काल्हिमे हम उएह सब
त्यसो भन्नुभएको थियो जो मृतकले बोल्नु भएको थियो,
मृतकले बोल्नु भयो शनिबारको 10 बजे भन्नुभएछ।
सबै भन्नुभएको थियो। के के भएको थियो भनेर त तपाईँलाई भन्नुभयो होला नि त, घटना के के भएको थियो, के के भन्नुभएको थियो, के भएको थियो घटना सुरुबाट के भन्नुभएको थियो छोरीले? तपाईँलाई त व्यक्त गर्नुभयो होला नि।
सो भन्दै थियो सबै दिन उसले मारिदिन्छ के, हामीलाई उहाँ नबस्ने इच्छा हुन्छ। हामी सधैँ भन्दै थियो नजा, कुनै दिन चाहिँ 10 बजे रातिमा ल्याउने, कुनै दिन 11 बजे रातिमा ल्याउने। यहाँको थानालाई मालुम छ, यहाँ जिल्ला प्रशासनलाई पनि मालुम छ यो कुरो। पटक पटक 100 नम्बरमा कल गरेर यहाँबाट सुरक्षाकर्मीहरू जान्थ्यो। तर 10 दिन पहिले यो हर हिसाब भएर एउटा चाहिँ यसको हजुरबुवा हुन्छ नि, हाम्रो ज्वाइँको ठुलो बुवा, त्यो जिन्दै छ, रामदेव नाउँको व्यक्ति हुनुहुन्छ, उहाँको छोरा गङ्गा हुनुहुन्छ। उहाँहरू भन्नु तपाईँ नआउनुहोस् यहाँ, तपाईँ आयो भने तपाईँको छोरीको मनोबल बढ्छ, त्यही कारणले यो गतिविधि हुन्छ।
तपाईँ जानु भएन जे होस् घटना हुनु।
नजिक छ, मेरो घरबाट 10 मिनटको रस्ता छ। केही भयो भने फोन गऱ्यो भने म जान्थ्यो। केही कुटपिट गर्यो मारपिट गर्यो त्यति बेला म यहाँ उही ठाउँमा पुग्थ्यो, ओढी गाउँमा।
त्यो घटना चाहिँ कति बेला भएको थियो? आगो लागि जुन छोरीलाई आगो लाग्ने चाहिँ कति बेलाको टाइममा भएको थियो?
म यहाँ त मेरो खबर भयो 8 बजीतिर बेलुकाको सन्ध्या समयमा।
बेलुकाको?
यो यस घर परिवारबाट कुनै पनि मान्छे हामीलाई मेसेज गरेको छैन, खबर गरेको छैन। एउटा चाहिँ शिवजी यादव भन्ने व्यक्ति चाहिँ मेयरमा लडेको थियो, जुन व्यक्ति हारेछ त्यो व्यक्ति हाम्रो गाउँको अरविन्द भन्ने नाउँको व्यक्तिको जानकारी दिए। त्यसपछि अरविन्दले मेरो मोबाइलमा फोन गरे, भन्यो तपाईँको छोरी ग्यासमा खाना बनाउँदै तर ग्यास बरस्ट भएपछि चाहिँ झर्केछ, ग्यासमा झर्केछ अरे खाना बनाउँदाखेरि, त्यो भन्यो।
तपाईँलाई सूचना त त्यो किसिमले आयो, तर छोरीले त मलाई जलाएकै हो भन्यो।
त्यो किसिमले आयो हो। त म चाहिँ त्यति बेला नै म भन्यो घरमा, ओइ आज यो सधैँ भन्छ कि म आगो सल्काएर मारिदिन्छु, कहिले भन्छ दफनाएर मारिदिन्छु, छोरालाई मारिदिन्छु, बुहारीलाई पनि मारिदिन्छु भनेको थियो। त म आए पक्कै काम
कसले, सासुले कि ससुराले? छोरी ज्वाइँले?
ज्वाइँले भनेको थियो। जिल्लाबाट 100 नम्बरमा कल गरेर मेरो छोरी चाहिँ यहाँ 100 नम्बरमा हाम्रो योभन्दा अघि चाहिँ मेरो घरमा पनि ज्यान मार्ने मुद्दा दर्ता भएको छ, चलिरहेको छ। त्यो मुद्दा अन्तर्गत सबै प्रशासनहरू गयो भने केही हुन्छ भने गाउँमा मान्छे छैन तपाईँको भने 100 नम्बरमा कल गर्नु, एसपी कार्यालयमा जान्छ, यहाँबाट हरेक थानाको मान्छेहरू आउँछ। तपाईँहरू मारपिटबाट त बच्छ नि, गाउँमा छैन मान्छे त। त्यो दिनदेखि मेरो धियापुताहरू बालबालिकाहरू सबै चाहिँ 100 नम्बरमा कल गरेर आफ्नो सुरक्षित गर्छ।
घटनाको बयान थियो जो अहिले मृतक भइसक्नु भएको छ, तर हिजो सकुशल हुनुहुन्थ्यो, कुरा गर्न सक्नु भएको थियो तपाईँसँग। प्रहरीले सुन्नु भएको छ उहाँको कुरा?
प्रहरीले रेकर्ड गर्नुभएछ त्यति बेला नै मेरो ज्वाइँ रेकर्ड गर्नु छ सुनेर त्यति बेला नै मेरो ज्वाइँलाई अन्दर गरिदिएछ विराटनगरमा।
सुनेको छ नि। अन्तर्गरी चाहिँ भने चाहिँ हरायो,
हरायो होइन, थानामा लगेर राखेछ।
ए थानामा लगेछ।
हो,
तपाईँहरू के सजाय होस् भन्ने चाहनुहुन्छ त? तपाईँ आफूले यो सजाय होस् भनेर भन्नुभयो।
हाम्रो सोचाइ त त्यति बेला प्रहरीले लगेको हो बेला म यहाँ थिएन। म शनिबारको 10 बजे यहाँ पुगेँ, घरबाट 5 बजे गाडी पक्रेँ बरियारपट्टिमा, त्यसपछि 0 माइलमा चेन्ज गरेँ, 0 माइलमा समातेर त्यतिखेर राजविराज महेन्द्र चोकमा उत्रेर महेन्द्र चोकमा यो म्याक्स हस्पिटल छ म्याक्स, यहाँ गएँ। त्यति बेला उसको मेरो ज्वाइँलाई लगेको थियो थानामा, यसको भाउजू थियो यो ठाउँमा। हामीहरूलाई हेर्दाखेरि भाउजू पनि धेरै धेरै निस्कियो, कहाँ गयो त्यो हामीहरूलाई थाहा छैन।
भनेपछि सम्पूर्ण परिवार मिलेर गरेको हो।
हो, सम्पूर्ण परिवार मिलेर गरेको हो। अगर गरेको छैन भने अहिलेसम्म एउटा परिवार हामीलाई न खबर गरेको छ न मिल्न आएको छ।
के भन्थ्यो तपाईँले भन्दा यो यस्तो घटना भएछ भन्दाखेरि परिवारका सदस्यलाई अरू सदस्यले के भन्नुहुन्छ? हामीलाई थाहा छैन भन्नुहुन्छ कि थाहा थियो यस्तो भयो भन्नुहुन्छ कि?
थाहा छैन भन्छ, थाहा छैन।
घरमा त्यति बेलाको रातिमा त सबै परिवार घरमै हुनुहुन्थ्यो होला नि।
सन्ध्याको टाइम थियो नि, 7:30 बजेको घटना हो, 8 बजे म पुगेको, उहाँहरू एम्बुलेन्स अरू मान्छे मगाइदिएछ अरोसिया परोसियाले, आफ्नो परिवारको मान्छे मगाएकै छैन, त्यस्तो छ। त भन्छ के गर्ने,
तपाईँले देख्दा छोरीको अवस्था कस्तो थियो?
धेरै गम्भीर थियो, नबाँच्नेवाला थियो, बाँच्ने नै थियो।
नबाच्ने नै थियो?
डाक्टर साहबले पुरै शरीर यहाँबाट माथि पुरै जलेको,
पुरै शरीर जलिसकेको थियो? बोल्न चाहिँ सकिराख्नु भएको थियो?
बोल्न सकिरहेको थियो, चिन्न सक्छ, पानी पनि त्यति बेला खायो। पप्पा यो पप्पा हमरा पानी दऽ दिअ, हमरा पेट्रोल डालिके मारि देलक। हम कहै छलियै नहि जाउ, हम ओकर मम्मी तब ओकरा पठा दै छलै जो, से कहिके ओ गेलै तऽ ई घटना भेलै।
तपाईँको ज्वाइँले चाहिँ तपाईँको छोरीलाई पहिलेदेखि नै यस्तो बेला बेलामा आक्रमण गरिरहनु भएको थियो मार्न खोज्नु?
बेला बेलामा आक्रमण गरिरहनुहुन्छ। उसको दुईटै चढाउने मान्छे छ, भोला यादवको परिवार र भरोसी यादवको परिवार। यहाँ हुनुहुन्छ गङ्गाजी, एउटा गङ्गाजी भनी के भनेको थियो कि हाम्रो मुखै लागल बोल्छ, हाम्रो मुखै मुख भन्न चाल्छ, कुनै कुरा भनेपछि तल बसेर बस्छ। जुन मान्छे गल्ती गर्दैन भने त्यसको के डर? यहाँ हाम्रो समाजमा के प्रक्रिया छ, क्रिया खियाउने बानी छ, क्रिया खियाउने, क्रिया खुवाऊ भनेर। त्यो भने म क्रिया किन खाने, म गल्ती गरेकै छैन भने म माफी किन माग्ने, म माफी माग्दिनँ।
तपाईँले त्यस्तो घटना हुँदैछ, छोरीको घरमा यस्तो भइरहेछ भनेपछि त्योबाट टाढा राख्न चाहनु भएन त? यस्तो घटना हुँदा
म त सधैँ भन्छु नजा,
के छोरी आफैले जान्छु भन्नुहुन्छ?
छोरी आफैले जान्छ, म जाँदैन त्यो भन्छ, आफैले जान्छ। म लग्छु घटना गरेपछि डरले त्यति बेला गाडी लिएर आउँछु, जान्छ, फेरि बिहानै फर्केर आउँछ। त्यो कारण पनि छ। म त भन्दैन, मेरो बुवा पनि भन्दैन, मेरो भाइ पनि भन्दैन, आमा भन्छ। आमा भन्छ जा तिमी नगएपछि तेरो घरमा अरू अरू मान्छे घुसेर सबै सामान बर्बाद गरिदिन्छ, उसको भाउजूहरू ढुक्छ, सबै सामान बर्बाद गरिदिन्छ। घर जुन उसको घर छ त्यो म नै बनाइदिएको, आफ्नो काठबाटबाट लिएर आफ्नै घरबाट ल्याएर दुई तल्ला बनाइदिएको।
भनेपछि जुन अभियुक्त हुनुहुन्छ, जुन पेट्रोल छर्किने तपाईँको ज्वाइँलाई समातिसक्नु भएको छ प्रहरीले, पक्कै पनि कारवाही हुन्छ होला।
समातिसक्नु हो, हुन्छ।
त्यो माग त पक्कै पनि अहिले तपाईँको ठाउँमा भएछ होला नि त। यस्तो तरिकाले, यस्तो निर्मम तरिकाले मर्दाखेरि त तपाईँको ठाउँमा कुनै त्यस्तो जुलुस नारा लगाएर यो मान्छेलाई जेल हाल्नै पर्छ, सजाय हुनैपर्छ भन्ने आएको छैन आक्रोश व्यक्त कार्यक्रममा?
छैन हाम्रो गाउँमा हाम्रो पनि एउटा पनि हित छैन। सही भनेपछि म एक्लै बस्नुहुन्छ। हाम्रो घटनामा एउटा पनि मान्छे सही तर्क वितर्क गरेको छैन। त्यही कारणले म आफ्नो गाउँमा आफ्नो मुद्दामा मेरो परिवारको ज्यान मार्ने मुद्दा दर्ता छ, त्यो म आफ्नो वाडा अध्यक्षको पनि सामेल गरेको छु। हाम्रो आवाज उठायो नेकपा माओवादीको पूर्व अवस्थामा त उहाँलाई गोली खानु पर्यो। अब हामीहरूले कुनै पनि हाम्रो चाहिँ अहिले 10 बिघा जग्गामा विवाद चलिरहेको छ।
हाम्रो यहाँ सर्वोच्चले फैसला गरिदिन्छ, फेरि जिल्लामा गएर लगाइदिन्छ। जिल्लामा फैसला गरिदिन्छ भने पूर्णावेदनमा लगाइदिन्छ। हाम्रो ठुलो हजुर बुवाको जुन मेरो बुवा हुनुहुन्छ त्यसको दाजु दुई भाइ छ, दुई भाइमा 36 बिघा जमिनमध्ये अहिले 10 बिघा जमिनमा कारबाही नै चालु छ। आफ्नै बुवाको, हाम्रो बुवा दुई दाजुभाइ छ नि त, हाम्रो ठुलो बुवाको के छोरा चाहिँ आफ्नै दाइको के हो छ, धर्मपुत बनेछ।
तपाईँको ज्वाइँलाई छोरीको अब आज मृत्यु भइसकेको छ, समाति पनि सक्नु भएको छ प्रहरीले, के चाहिँ सजाय होस् भन्ने चाहनुहुन्छ?
यसलाई उम्र कैदै हुनुपर्छ हाम्रो हिसाबमा। यसको संलग्न जुन छ त्यो व्यक्तिलाई पनि उम्र कैद सजाय हुनुपर्छ। हाम्रो मधेसमा जुन प्रतिवादीहरू छन् 1% पनि सही छैन। सही भनेपछि मधेसमा यत्रो मुद्दा अदालतमा जाँदैन।
ओके, पक्कै पनि न्याय पाउनुहुनेछ तपाईँले, यो आशा गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
न्याय हुनु पर्यो।